सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म के विषय लिएर आएको छु भने हाम्रो केपी शर्मा ओली र शेरबहादुर देउवालाई चाहिँ एकदमै यो भिडियो एकदमै हाँस उठ्ने छ, सबैजनाले हेर्नुहोला। र केपी शर्मा ओलीले के बोल्छन् र देउवा सरले के जवाफ दिन्छन् सबैजनाले हेर्नुहोला। र दुर्गा प्रसाई एकदमै हाँस्नु भएको छ यो भिडियो देखेर। र म पनि यो भिडियो हेर्दै गर्दाखेरि 10 चोटिसम्म चाहिँ हाँसेँ र तपाईँहरू पनि हाँस्नुहुन्छ होला भन्ने मलाई लाग्छ। र एकैछिन हजुरहरूले सबैजनाले यो भिडियो हेर्नुहोस् र के कसो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र मेरो युट्युब च्यानल दुर्गा रोडलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र एकदमै फनी भिडियो छ। र अब बुढो हुनको लागि चाहिँ अझै 20-25 वर्ष पर्खिनु न भनेर शेरबहादुर देउवाले केपी शर्मा ओलीले भनेका छन् भने शेरबहादुर देउवाले के जवाफ दिएका छन् एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् र हजुरहरूले के बोलेका छन् यी दुईजनाले भन्ने कुरा तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। र सबैजनाले हेर्नुहोस् के कसो लाग्छ, एकैछिन यो भिडियो हेर्नुहोस् है त।
अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा।
कति वर्ष अरे?
20-25 वर्ष।
तँलाई 20-25 वर्ष बुढो देख्न त माथि नै जानुपर्छ, म मात्रै देख्ने हो तँलाई बुढो त्यहाँ।
सबैजनाले हेर्नुहोला यो भिडियो एकदमै फनी भिडियो छ। केपी शर्मा ओली र शेरबहादुर देउवाको चाहिँ एकदमै फनी भिडियो। यदि अझै म बुढो हुनको लागि चाहिँ कति वर्ष 22-23 वर्ष कुर्नु भनेर भन्नुहुन्छ केपी शर्मा ओलीले, शेरबहादुर देउवाले अब त्यसरी 20-25 वर्ष कुरेर तिमीलाई भेट बुढो हुन कुर्नुभन्दा त त्यो माथि नै पुग्छौ तिमी भनेर शेरबहादुर देउवाले जवाफ दिनुहुन्छ। र तपाईँहरूलाई यो भिडियो के कसो लाग्छ, फनी एकदमै रमाइलो भिडियो छ, सबैजनाले हेर्नुहोला होइन। र के कसो लाग्छ र तपाईँहरूलाई म एउटा कुरा आज सोध्न पनि चाहन्छु, जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र मैले नबुझेको कुरा जस्तै अहिलेको नयाँ पार्टी र पुरानो पार्टीमा के चाहिँ फरक भयो त, के चाहिँ गरे त अहिले नयाँ पार्टीले? एउटाले एउटाको विरोध गर्ने, अर्कोले अर्कोको विरोध गर्ने, अनि यो कहिल्यै पनि हाम्रो देशमा चाहिँ अब यस्तै गरेरै यो चल्ने हो देश। मलाई त अब जहाँसम्म लाग्छ यो कुनै पार्टी आए पनि कानै चिरेको, जुनै जोगी आए पनि कानै चिरेको भनेर भन्ने गर्थे पहिलाका बुढापाकाहरूले। तर अहिले त्यही ठिक भएको लाग्छ कि मलाई चाहिँ, किनभने जुनै मान्छे आए पनि केही काम रहेनछ त, केही गर्न नसक्ने रहेछ, अनि किन चाहिँ बेकारमा ए यो पार्टी मेरो, त्यो पार्टी यस्तो उस्तो भनेर दुनियाँ धाँधली गर्नु। र मलाई जहाँसम्म लाग्छ अहिलेको पार्टी र पहिलेको पार्टी, बरु पहिलेको पार्टी मलाई केही ठिक लागेको थियो। अहिले अब हाम्रो गाउँमा पहिला अब एमाले पार्टीभन्दा अर्को पार्टी सायद थिएन, अनि नभइसकेपछि अब दुई चारवटा कुराहरू म सुन्छु के, दुई चारवटा कुराहरू सुन्दाखेरि अब एमाले पार्टीको यस्तो उस्तो भनेर भन्नुहुन्छ हाम्रो मिस्टर विशाल भट्टराई जति पनि हुनुहुन्छ नि, र उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भने तपाईँहरूले विकास गर्नुभयो, के को विकास गर्नुभयो, कस्तो विकास गर्नुभयो? एउटा तपाईँहरूले त्यही गाउँमा रोड पुर्याउनु भयो, गाउँमा रोड पुर्याउँदैखेरिमा तपाईँले विकास गरेको हुँदैन। कमसेकम त्यो विकास गरिसकेपछि त्यो रोडमा गाडी पनि चल्न चल्नु पर्यो। यदि त्यो रोडमा गाडी नै चल्दैन भनेदेखि चाहिँ त्यो के विकास हो के, कस्तो विकास हो? र हाम्रा गाउँका नेताहरूलाई म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले 30-31 वर्षदेखि लुट्नसम्म लुट्नुभयो र जनतालाई के चाहिँ दिनुभयो त? एउटा स्वार्थी माया तपाईँहरूले जति काम गर्नुभएको छ त्यसको डबल त तपाईँहरूले खानुभएको छ। त्यही भएको कारणले अब हामीले गरेका छौँ। जब चुनाव आउन लागेपछि चाहिँ पहिला पहिलाको फोटोहरू भेला पारेर कहाँ कहाँबाट डाउनलोड गरेर भए पनि फेसबुकमा, सामाजिक सञ्जालमा तपाईँहरूले हाल्ने काम गर्नुहुन्छ होइन। र म जति पनि एमालेका झोलेहरू छन् नि, एमालेका झोलेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि गाली गर्नु छ, केही गर्नु छ भने फेस टु फेस कुरा गरेर गाली गरौँ, बोलौँ होइन। मलाई यो उसमा आएर, फेसबुकमा आएर, सामाजिक सञ्जालमा आएर गाली गर्ने काम नगर्नु होला। र म आफन्तले पनि मलाई धेरैचोटि म्यासेज, कसैलाई पनि यदि त्यस्तो म्यासेज मैले सामाजिक सञ्जालमा यदि फोटो शुद्ध मैले राख्नु पर्यो भने नराम्रो होला है। र तपाईँहरूको यदि छोरी चेली हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमा बाउ सबै हुनुहुन्छ भने तपाईँहरूको यो जुन म्यासेज छ नि, त्यो म्यासेज यदि मैले सामाजिक सञ्जालमा राखिदिएँ भने तपाईँहरूको हालत के होला? तपाईँहरूले गाली गर्ने त गर्नुभयो र त्यही भएको कारणले तपाईँको एउटा जब पार्टीको कारणले म अहिलेसम्म कुनै पार्टीमा आबद्ध पनि छैन, मैले अहिलेसम्म भोट पनि हालेको छैन। म जिन्दगीमा बरु म नखाइकन बस्छु, नखाइकन गर्छु, तर जिन्दगीमा यदि राम्रो मान्छे आएछ भने भोट हाल्छु, नभएदेखि म भोट भन्ने कसैलाई पनि हाल्दिनँ। म घरमै भएँ भने पनि म भोट हाल्दिनँ यदि चुनाव भयो भने होइन। तर यदि पार्टीकै कारणले दाजुभाइमा, साथीभाइमा, इष्टमित्रमा सबैमा यदि गाली गलोज गर्नु छ, त यस्तो, त यसको पार्टीको, त उसको पार्टीको भनेर भन्नुभन्दा पहिला तपाईँहरू के बुझ्नुहोस् भने हामी एउटा गाउँको दाजुभाइ, गाउँले हामीलाई के भनेदेखि यदि हामीलाई केही पर्यो भने फाल्टो मान्छे आउँदैन, त्यो गाउँकै मान्छे चाहिन्छ क्या, गाउँकै मान्छे चाहिन्छ। गाउँकै मान्छे मर्दा पर्दा सबै कुरा गर्दाखेरि गाउँकै मान्छे चाहिन्छ। अनि हामी त्यो पार्टी यस्तो, त्यो यो पार्टी यस्तो भनेर भन्नुभन्दा पनि हामीले जस्तै आफ्नो गाउँ घर विकास गरेपछि पो राम्रो हुन्छ त। नभएदेखि त्यो पार्टी यस्तो, यो पार्टी यस्तो भन्नुभन्दा पनि हाम्रो आफ्नो गाउँघरमा विकास होस् र एउटा पार्टीको कारणले हाम्रो दाजुभाइमा केही पनि त यो पार्टीको झोले, त्यो पार्टीको झोले, तेरो पार्टीले यस्तो गर्यो, तेरो मान्छेले यस्तो गर्यो, त्यो मान्छे अब के अरे उसलाई समर्थन गरेको छ कि छैन कि त्यो बुझ्नुहोस् न तपाईँहरू। यदि गरेको छैन, अब कुनै पनि पार्टीलाई मैले अहिलेसम्म न त साथ दिएको छ, न त कुनै भोट हालेर ए त्यो पार्टीको मैले मासु भात खाएर हिँडेको छु कि। अब धेरै कुराहरू छन् बोल्ने त होइन, र मलाई धेरै कुराहरू भनेका पनि छन्, हाम्रा आफ्नै मान्छेहरूले पनि भनेका छन् होइन। तर म यति मात्रै भन्न चाहन्छु कि कुनै पनि पार्टीको उसले आफ्नो गाउँका इष्टमित्र दाजुभाइसँग झगडा नगरौँ, यति भन्न चाहन्छु।